र सबै ऊ छ। त्यस कारणले गर्दाखेरि अब मैले अबको 2 वर्षभित्रमा कुनै सङ्घ संस्था व्यक्ति नेपाली कलाकार टिम सबैले 1 रुपियाँ 2 रुपियाँ उठाएर यो संस्थाको एउटा पवित्र एउटा साझा फुलबारी आउने साझा घर, सबैको घर हाम्रो घर प्यारो घर भनेर एउटा जग्गा किनेर चाहिँ भवन बनाएर राखिदिनु भयो भने भोलि म मरेँ भने मेरो आत्माले शान्ति पाउँछ।
हाम्रो आरकेजीलाई पनि हौसला प्रोत्साहन हुने कलाकार सङ्घले गरेको र यही सिलसिलामा यो अनाथ यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई पनि हामी केही सहयोग गर्छौँ भनेर आज हामीले केही रासन र विशेष गरी उहाँको रिक्वेस्टमा चाहिँ खाजा जस्तै चना भयो, चाउचाउ भयो, चक्लेटहरू भयो, बच्चाहरूलाई मिल्ने खालको त्यो लिएर हामी आइपुगेका छौँ। र आरके सुवेदीजी जो अब विभिन्न किसिमको चाहिँ एउटा विश्व रेकर्ड कायम गर्दै नेपाली चलचित्रको विकास विस्तार र चलचित्रकर्मीहरूको सम्मान गर्दै हिँड्नु भएको छ। अस्ति मलाई त्यही सिलसिलामा सामाजिक दूरी कायम राखेर एउटा पहिलो पटकै यो लकडाउन पछि एउटा ठुलो कार्यक्रम भयो, एउटा अवार्डको कार्यक्रम भयो। त्यो अवार्डमा हाम्रो यो कार्कीजी त्यसमा हुनुहुन्थ्यो र त्यही दिनमा एउटा सो अवसर चाहिँ आरके सुवेदीजीको परेको थियो र उहाँले चाहिँ एउटा आफ्नो के अरे जीवनमा घटेको घटना र आज एउटा अनाथ आश्रम मैले जुन खोलेको छु, सबै कलाकारहरूले माया गरेर आज हामी यहाँसम्म पुग्नुभयो भनेर हामी पुगेका छौँ भनेर जुन हाम्रो कार्कीजीले भन्नुभयो, त्यसमा प्रभावित भएर मैले के सोचेँ भने दुईवटा, एउटा नेपाली चलचित्र कलाकार सङ्घले सदैव सब विभिन्न विधाका चलचित्रकर्मीहरूको मान सम्मान र एउटा विकास र विस्तार, नेपाली चलचित्रको विकास र विस्तारमा लागेकाहरूलाई चाहिँ एउटा एकदम प्रोत्साहन हौसला दिने बानी छ। 2045 सालदेखि यो भइआएको र नेपाली नागरिक र देशलाई परेका प्रत्येक कठिनाइमा अगाडि बढ्ने नेपाल चलचित्र कलाकार सङ्घले एउटा हामीले चाहिँ यो FAN UK film artist association of UK बेलायतबाट चाहिँ हाम्रो शाखाले चाहिँ केही त्यस्ता अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर हाम्रो रोमेन केसी लिम्बू जुन एउटा हाम्रो अध्यक्ष हुनुहुन्छ अहिले, उहाँले भन्नुभएको हुनाले त्यही सिलसिलामा मलाई अलिकति पैसा पठाउनै लागेको बेलामा यो एउटा सन्दर्भ निक्लेर मैले हाम्रो आरकेजीलाई पनि हौसला प्रोत्साहन हुने कलाकार सङ्घले गरेको र यही सिलसिलामा यो अनाथ यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई पनि हामी केही सहयोग गर्छौँ भनेर आज हामीले केही रासन र विशेष गरी उहाँको रिक्वेस्टमा चाहिँ खाजा जस्तै चना भयो, चाउचाउ भयो, चक्लेटहरू भयो, बच्चाहरूलाई मिल्ने खालको त्यो लिएर हामी आइपुगेका छौँ।
त्यसपछि गएर आज यही कलाकार टिमले यहाँ फुलमा पानी पनि हाल्ने र यही कलाकार टिमले आज गमला पनि रोप्ने भन्ने एउटा ऊ छ। त्यस साथसाथै कलाकार टिमहरू भनेको चाहिँ अन्तर्राष्ट्रियसम्म चाहिँ पुग्न सक्छन् र यो मेरो होइन, यो कलाकार टिम सबैको हो। यी नानी बाबुहरू भोलिको दिनमा डक्टर पाइलट भयो भने कलाकार टिमलाई सम्झिन्छन् यी नानी बाबुहरूले। त्यस कारणले गर्दाखेरि म त आफै हिजो मर्न हिँडेको मान्छे होइन, म आफै पनि हिजो पशुपति आर्यघाटमा हुर्केको मान्छे। त्यस कारणले गर्दाखेरि आज कलाकार टिमले धेरै माया गरिदिनु भएको छ। हिजो आरके भाइको जन्मदिन सोमा ठमेलमा कार्यक्रम हुँदाखेरि पनि कलाकार टिमहरू आइदिनु भएको थियो, हाम्रो अध्यक्षज्यू आउनुभएको थियो र त्यसमा मैले अवार्डहरू पनि पाएँ, मैले धेरै अवार्डहरू पाएको छु। र त्यही अवार्डबाट जस्तै युकेबाट पठाउनु भएको छ कलाकार टिमका जति युकेमा बस्नुहुन्छ उहाँहरूले पनि आज यी अनाथ असहाय बालबालिकाको लागि पनि एउटा भोको पेट नहोस् र यी बालबालिकाको लागि चाहिँ एउटा केही होस् भनेर पनि आज सबै कलाकार टिमदेखि लगेर सबैजना आएर चाहिँ एउटा खाद्यान्न लिएर आइदिनु भएको छ, बच्चाहरूको लागि खानेकुरादेखि लगेर सबै लिएर आइदिनु भएको छ। र आज उहाँहरूकै हातबाट, पवित्र हातबाट, उहाँहरूकै हातबाट आज गमला रोप्ने काम पनि भइरहेको छ भने गमलामा पानी हाल्ने काम पनि हामीले यो गरेका छौँ। यो चाहिँ किनभने कलाकार टिम लगायत सहयोगी दाताहरू सबैले यो गर्नुभएको छ र यसमा चाहिँ म विशेष धन्यवाद चाहिँ आरके भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आरके भाइले आज कलाकार टिमलाई नभेटाएको थियो भने सायद कलाकार टिम आउनु पनि हुन्न थियो होला र योभन्दा पहिले पनि कलाकारहरू आउनुहुन्थ्यो। यसरी नै जाने हो, यो मेरो होइन, म त कसैले केही लाँदैन, नाङ्गै आएको नाङ्गै जाने हो। त्यस कारणले म यही भन्न चाहन्छु।
हस्, धन्यवाद। अब यतिखेर।
धन्यवाद दिनुभएको छ। खास मेरो घर पूर्व पाँचथर हो, म सरङ डाँडा वार्ड नम्बर 4 2029 सालमा जन्म भएको हो। आमाकै कोखबाट म अपाङ्ग जन्मेपछि 24 औँला भएर अपाङ्ग जन्मेपछि मेरो आमा र मलाई चाहिँ गाउँबाट लखेटेको अलक्षिणले यस्तो छोरो जन्माए भनेपछि म एउटा सुसाइड गर्न हिँडेको मान्छे। 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएर त्यहीँबाट मागेर जम्मा खुट्टा देखाएर मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ र कतिले सुन्नु पनि भएको होला। त्यही पैसाले, त्यही जमिनमा गाडेको पैसाले मैले 38 सालदेखि 63 साल अन्तिममा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु भनेको 64मा संस्था दर्ता गरेर र मैले संस्था दर्ता 13 जनामा सुरुवात गरेँ। अहिले 13 जनाबाट अहिले 48 जना छन् बच्चाहरू र 5 जना बच्चाहरू यहाँबाट आफ्नो खुट्टामा उभिसकेका छन्, पढाइ सिद्ध्याएर अहिले जागिर खाँदैछन्। र यो मेरो होइन सबैको हो। र म 28 वर्ष पछाडि मेरो बाबुआमासँग भेट भयो। मऱ्यो भने किराका 13 दिन नुनै बारेर जुठै बारेर त्यसपछि गएर चाहिँ मेरो आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर म पुनर्जन्म भएर निस्केको मान्छे हो। र एउटा किनभने गाउँघर अनि समाजमा एउटा महिलाको के दोष थियो र एउटा आइमाईको के दोष थियो, त्यो आइमाईले जानजानी अपाङ्ग छोरो जन्माएको हुँदैन, 24 औँले जन्माएको हुँदैन। तर त्यो समाजमा चाहिँ 38 सालको कुरो हो, 29 सालको कुरो हो, त्यो समाजमा त्यस्तो भएपछि म एउटा मेरो आमालाई केही नहोस् बरु म मर्छु भनेर 7चोटि बिख खाएको मान्छे हो। म पटक पटक मर्न प्रयास गरेको, म हुर्केको पशुपति आर्यघाटमा जहाँ मान्छे बोल्छन् त्यहीँ नै हुर्केर त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू मैले जमिनमा गाडेर 25 वर्षमा पुलिसको रोबरमा जयराम सापकोटा अहिले एसपी हुनुहुन्छ, उहाँको रोबरमा निकाल्दाखेरि 5,51,025 रुपियाँ भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु। यो कर्म दिने बाबु पनि म एक्लैले हुँदैन, एक थुकी सुकी भनेपछि 100 थुकी नदी। त्यस्तै यो कलाकार सङ्घकै नानी बाबु हो, कलाकारहरूले धेरैले गर्नुभएको छ। आज भवन बनाउँदाखेरि कलाकारहरूले सहयोग गर्नुभएको छ हरेक ठाउँमा। जस्तै आज यो लकडाउनमा पनि कलाकार टिमहरू आइदिनु भएको छ र देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले कसैको बर्थडे, कसैको इच्छा, कसैको जन्मदिन, कसैको बाबुआमाको पितृको नाममा, स्वर्गको बाबुआमाको पितृको नाममा पनि इच्छा खुवाउनु भएको छ। यस्तै गरेर आज 13 वर्ष भयो। यो मर्दा कसैले केही लाँदैन, नाङ्गे आएको नाङ्गे जाने हो। र मेरो एउटा अठोट यही छ कि म एउटा अठोट, मेरो अठोट भने यो अहिले भाडामा लिएको जग्गा हो। यो जग्गा भाडामा लिँदाखेरि मैले यो भवन सबैको कलाकार टिमदेखि लगेर हरेक ठाउँमा आज मैले 700 भन्दा बढी अवार्ड पाएको छु। हरेक देश विदेशदेखि लगेर कलाकार टिमदेखि लगेर सबैले सहयोग गरिदिनु भएको छ। यो नानी बाबुहरूको लागि हेर्नु त आज बाबुआमा नभएका नानी बाबुहरू आज बाबुआमा जस्तै एउटा माया दिएर आज कलाकार टिमहरू यहाँ आइदिनु भएको छ। त्यसमा चाहिँ हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मेरो सपना, मेरो उद्देश्य अझै लामो छ र सबै ऊ छ। त्यस कारणले गर्दाखेरि अब मैले अबको 2 वर्षभित्रमा कुनै सङ्घ संस्था, व्यक्ति, नेपाली कलाकार टिम सबैले 1 रुपियाँ 2 रुपियाँ उठाएर यो संस्थाको एउटा पवित्र एउटा साझा फुलबारी आउने साझा घर, सबैको घर हाम्रो घर, प्यारो घर भनेर एउटा जग्गा किनेर चाहिँ भवन बनाएर राखिदिनु भयो भने भोलि म मरेँ भने मेरो आत्माले शान्ति पाउँछ। र हामी सबैले गरेको सहयोग एउटा कहीँ जाँदैन। यो सहयोग भनेको चाहिँ सधैँभरि गरिराख्नु चाहिँ आज 13 वर्षसम्म नेपाल सरकारले मलाई केही गरेको छैन। नेपाल सरकारमा आउनुहुन्छ, प्रधानमन्त्री आउनुहुन्छ, राष्ट्रपतिदेखि सबै आउनुहुन्छ, तर उहाँहरूले एक छाक खाना खुवाउनुहुन्छ, 15,000 पैसा दिएर जानुहुन्छ, त्यति मात्रै हो। आज गर्ने भनेको हरेक देशमा बस्ने नेपाली नागरिक चेलीबेटीदेखि लगेर हरेक सङ्घ संस्था व्यक्तिहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर चाहिँ यसरी नै सहयोग गरेर प्राण बचाउने कामहरू गर्नुभएको छ। र म कलाकार टिम अनि कलाकार जति पनि चलचित्र विकास बोर्डदेखि लगेर हरेक टिमहरू सबैलाई म अनि विदेशमा बस्ने सम्पूर्णलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यहाँले आमाको नाम अघि लिइरहनु भएको थियो, अपाङ्ग छोरो जन्माएको कारणले गर्दाखेरि आमालाई अपहेलना भयो भनेर, अनि अहिले आमा चाहिँ कहाँ हुनुहुन्छ त?
मेरो आमा 28 वर्ष पछाडि पोहोरको साल भेट्दाखेरि मेरो आमा अहिले मोरङमा हुनुहुन्छ र मऱ्यो भनेपछि म जन्मिउने भन्दा मेरो दाइ हुनुहुन्थ्यो र म अपाङ्ग जन्मे, हात खुट्टामा 6-6वटा औँली, 24वटा औँला जन्मेपछि अलसिनले यस्तो छोरो जन्मे, यसलाई गाउँबाट लखाउनुपर्छ भनेर मैले एउटा तिलबहादुर भन्ने मुभी बनाएको छु। त्यो मुभी निश्चल बस्नेतले बनाइदिनु भएको हो। निश्चल बस्नेत जुन यहाँ पनि आउनुभएको थियो, उहाँले आफ्नै खर्चमा उहाँ बनाइदिनु भयो। मेरो डकुमेन्ट्री चाहिँ 1 घन्टाको, त्यही मुभीहरू देखाउँदा हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। र 28 वर्ष पछाडि मैले पोहोरको साल भेट्दाखेरि मऱ्यो भने क्रियाकाज गरिसकेपछि अनि आमा मेरो बाउ र दाइ आउनुभयो। त्यसपछि खोला तर्न दिनु भएन, बाहुन ल्याउनु भयो। अनि कति बजी जन्मेको, कति साइजमा जन्मेको, कति मिनट भयो जन्मेको, कुन बार जन्मेको, त्यो सबै उहाँहरूले उ गरेर अनि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर म पुनर्जन्म भएर निस्केको मान्छे, म एकचोटि मरेको मान्छे हो।
यहाँको के छवटा होला भन्नुभएको छ?
24वटा औँला छ हात खुट्टामा गरी।
र त्यसै गरी संयुक्त अपाङ्ग एकता आवाज केन्द्र जुन चाहिँ यो गोकर्णमा छौँ अहिले हामी, कलाकार सङ्घले गरेका कामहरूमध्ये धेरै कामहरू छौँ। हामीले अस्ति भर्खर एक वर्षमा हामीले के के काम गऱ्यौँ भनेर लिस्टै निकाल्दा पनि 20-25वटा कामहरूको हामीले लिस्ट निकालेका छौँ। यसको लागि म हाम्रो सम्पूर्ण कलाकार सङ्घका पदाधिकारी, सम्पूर्ण हाम्रो सदस्यहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु, जुन संस्थामा म पनि छु र कलाकार भएर 18 वर्ष बिताएको अनुभवको आधारमा मैले पनि त्यहाँ चान्स पाएँ, आउने मौका पाएँ, चलचित्र आएँ। र अहिलेको परिस्थितिमा भन्नुपर्दाखेरि जसले पनि हामीलाई यो सहयोग गर्नुभएको छ फान युकेबाट, उहाँहरूलाई स्पेसल thanks. र हामी फान यहाँ नेपालको तर्फबाट पनि हामीले धेरै कामहरू गरेका छौँ। अस्ति भर्खर पनि बजेट भाषणमा नेपाल चलचित्र कलाकार सङ्घको भवन निर्माणार्थ भनेर बजेट भाषणमै बोलिएको अवस्था छ र यसमा कतिपयले साथ दिनुभएको छ, कतिपयले साथ दिनु अझै पनि हुनुहुन्छ भने कतिले कलाकार सङ्घलाई मात्रै किन नाम लियो त, किन लिएन त भन्ने कुराहरू पनि उठाउनु भएको छ। तर के भने यो सुरुवात भएको छ। आज सङ्घले, कलाकार सङ्घले पायो भने भोलि अर्को संस्थाले पाउन सक्छ। यो एउटा सुरुवात हो, राम्रोसँग जाऊँ भन्न चाहन्छु। र जहाँसम्म लाग्छ अहिले हामीले यो जुन हेल्प गर्ने कुरा आएको छ, हामीले कतिपय ठाउँमा हामीले सुनेका छ कि न्युजहरूमा घर भएका, गाडी भएका, मोटरसाइकल भएका मान्छेहरूले पनि राहत लिएको अवस्था भन्ने छ। र अहिले तपाईँले हेर्नुभयो कि हाम्रो सर मार्फत जति पनि भाइ बहिनीहरू यहाँ हेर्नु भएको छ तपाईँहरूले होइन, एकदम दुःख पाएर यो ठाउँमा आउनु भएको छ। र भनिन्छ नि कोही पनि मान्छेको साथ छैन भने त्यो मान्छेको साथ चाहिँ भगवान् हुन्छ भनेर, जसले पनि उहाँहरूलाई स्याहार सुसार गर्नुभएको छ उहाँहरू नै भगवान् हुन्छ। हामीले त आजको यो माहौलमा आएर केही राहत वितरण गर्ने जमर्को गरेका छौँ र यसको लागि सम्पूर्ण सहयोगी संस्थाहरूलाई, सम्पूर्ण सहयोगी व्यक्तित्वहरूलाई स्पेसल thanks भन्न चाहन्छु र सम्पूर्ण तपाईँहरू पत्रकार मित्रहरूलाई पनि स्पेसल thanks भन्न चाहन्छु। यो
अहिले कोभिड-19ले आक्रान्त विश्व बनिरहेको अवस्थामा र अहिले चाहिँ सबैतिर लकडाउन अनि त्यसपछि इभन सबैलाई खाना लाउन नै धाउधौ परिरहेको अवस्थामा अहिले यहाँ चाहिँ संयुक्त आवास अपाङ्ग एकता आवास केन्द्र यो गोकर्ण स्थित यहाँ चाहिँ ससाना भाइ बहिनीहरू हुनुहुँदो रहेछ 50-60 जना। उहाँहरूलाई हामीले चाहिँ राहत लिएर आएका छौँ। नेपाल चलचित्र कलाकार सङ्घलाई पनि नेपाल चलचित्र कलाकार सङ्घ युके शाखाबाट अध्यक्ष रोमेन लिम्बू लगायत चाहिँ त्यहाँका कार्य समिति सम्पूर्णले चाहिँ सहयोग गरेर पठाउनु भएको छ। त्यही राहत चाहिँ हामीले लिएर आएका छौँ। यसको लागि चाहिँ एकदमै कलाकार सङ्घ युके अध्यक्ष लगायत चाहिँ सम्पूर्ण पदाधिकारी सदस्यहरूमा चाहिँ आभार तथा धन्यवाद व्यक्त गर्दै अहिले यहाँ चाहिँ गौरवान्वित भएका छौँ। र यहाँहरू पत्रकार साथीहरू र अन्य चाहिँ हाम्रा चलचित्र कलाकार सङ्घका केन्द्रीय अध्यक्षज्यू लगायत वरिष्ठ उपाध्यक्ष अनि अन्य पदाधिकारी तथा सदस्यहरू पनि आउनु भएको छ। यही अब यो राहत वितरण गर्ने कार्यक्रम छ, त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। अत्यन्तै महान कार्य हुन गइरहेको हामी देख्न सक्छौँ दर्शकवृन्द।
मैले हजुरलाई
यहाँ यस संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष हुनुहुन्छ तिल बहादुर कार्की। उहाँले कलाकारहरूलाई खाता दिएर, हातमा खाता दिएर स्वागत गर्दै गर्नुभएको पनि हामीले देखिरहेका छौँ दर्शकवृन्द।
यो पैसा खर्च नगर्नु भएको हुन्थ्यो यस्तो बेलामा, फेरि किन्नै पर्छ।
होइन होइन
हामीलाई यसै माया गरिदिनु भएको छ होइन।
होइन, यो पनि केही फरक पर्दैन।
अर्कै फोटो खिचाउ।
उहाँको विशेषता हो नि त।
यो मेरो यो चाहिँ कस्तो नि, यो ल लिइहाल्नु।
तिमी नै आउन आज त तिम्रो नाममा।
दर्शकवृन्द, पत्रकार आरके सुवेदीको जन्मोत्सवको अवसरमा यो कार्य भइरहेको छ र हामी देखिरहेका छौँ स्क्रिनमा आरके सुवेदीलाई पनि मन्द मुस्कानका साथ यो खुसीका साथ
ल ताली बजाऊ धेरैले।
उहाँलाई खाता लगाइदिनु भएको छ तिल बहादुर कार्कीले।
आजको अवसर विशेष ऊ नै हो अर्कै
हातमा बुम,
अलिक डिस्टेन्स मेन्टेन गर्नु न, सबैले हेर्ने कुरा हो यो।
टच नगरौँ, टच नगरौँ,
गलामा क्यामेरा, एक हातमा बुम बोकेर उभिरहनु भएको छ पत्रकार आरके सुवेदी।
एकअर्कोमा टच नगरौँ,
यो हामी सञ्चारकर्मीहरूको लागि पनि एउटा गर्वको विषय रहनेछ।
टाढा टाढा बसौँ है, सँगै टच नगरौँ। राजेश भान्जा, ए रामेश्वर,
फेरि आरके भनेको फेरि रमाइलो कर्मी भने है, फेरि रमाइलो गरिरहेको
यो चाहिँ कस्तो भने एउटा यो मायाको चिनो, यो संस्थाको एउटा याद हुन्छ, यो मायाको चिनो दिएको हो। तपाईँहरूको जन्मदिन बर्थडे कसैले अब मन पऱ्यो भने बच्चाहरूसँग आएर मनाउन सक्नुहुन्छ। यही हो, मेरो होइन, तपाईँहरूको हो।
उहाँहरू पनि हुनुहुन्छ, उहाँ सुदर्शन दाई पनि कलाकारै हुनुहुन्छ, यहाँ हुनुहुन्छ,
यता हो कलाकार सङ्घकै हाम्रो झन्डैले जिते जस्तो कार्य समिति।
उता उहाँहरू पनि हुनुहुन्छ।
सल्लाह नगरिकन उठ्थ्यो नि मेरो मित्र।
बल्ल बल्ल हारेको मान्छे।
अनि
झन्डै जितेको झन्डै बल्ल बल्ल हारेको।
मेरो यति फास्ट सल्लाह नगरिकन।
अब फेरि
फुलसहितको गमला पनि यहाँ प्रदान गरिएको छ र कलाकार सङ्घका अध्यक्ष प्रकाश खड्काले भर्खर पानी हालेर उद्घाटन गर्नुभएको छ।
उता उता उता
जय हो।
यता यता।
कसले बजाएको?
कदम रोकियो फुलको बोटैमा।